नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरु गरौँ यस बुलेटिनका प्रमुख समाचारबाट। सूचना तथा सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाको आफ्नो पदबाट राजीनामा। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रक्रिया अघि नबढाउन लेखा समितिको सरकारलाई निर्देशन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बिहिबारबाट रोबोटको सेवा शुभारम्भ। मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयमा विज्ञान र प्रविधि विषय मात्र पढाउने गरी विधेयक बनाउन सुझाव। अब समाचार विस्तारमा। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले आफ्नो पदबाट राजीनामा दिनुभएको छ। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभा बैठकमा सो जानकारी दिनुभएको हो। प्रतिनिधि सभाको बिहिबारको बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संचार मन्त्री बास्कोटाले सेक्युरिटी प्रेस खरिद प्रक्रियामा कमिसन माग गरेको अडियो संवाद सार्वजनिक भएको भन्दै तत्काल उहाँलाई बर्खास्त गर्न माग गरेपछि सभामुख सापकोटाले सो जानकारी दिनुभएको हो। प्रतिनिधि सभाको बैठकको सुरुमै कांग्रेसका सांसदहरूले आसनबाट उभिएर विरोध जनाएपछि सभामुखले उहाँको राजीनामा आइसकेको आफूलाई अनौपचारिक जानकारी प्राप्त भएको बताउनुभयो। सभामुख सापकोटाले सहरी विकास मन्त्री समेत रहनुभएको बास्कोटाको राजीनामा आइसकेको जानकारी गराउँदै बैठक सञ्चालन गर्न आग्रह गरे पनि कांग्रेसका सांसद आसनबाट उठिरहेपछि बैठक स्थगन गरिएको छ। त्यसअघि बैठकमा कांग्रेस सचेतक पुष्पा भुसालले बास्कोटाले राजीनामा दिएपछि उनलाई भ्रष्टाचारको कानूनी दायरामा ल्याएर कारबाही समेत अघि बढाउनु पर्ने बताउनुभयो।
मान्य सदस्यहरू, विषय प्रवेश भइसकेको छ, त्यसकारण म बस्नका लागि अनुरोध गर्न चाहन्छु र औपचारिक पत्र त आउने नै छ र मलाई अनौपचारिक रूपमा जानकारी भएअनुसार सम्बन्धित मन्त्रीले राजीनामा पनि दिइसक्नु भएको छ र सरकारको ध्यान आकर्षण पनि भइसकेको छ। त्यसकारण अब हामीलाई राम्रोसित थाहा छ, एजेन्डाहरू धेरै छन्, कार्यसूची पनि आज पनि निकै लामो थियो र हामी ती कार्यसूचीमा छलफल गर्न तयारीमा थियौँ। त्यसकारण म अनुरोध गर्छु, अब विषय प्रवेश पनि भइसकेको छ, मैले अनौपचारिक रूपमा प्राप्त भएका कुरा पनि यहाँहरूलाई जानकारी गराइसकेको छु। त्यसकारण अब तपाईँहरू बसिदिनुहोस् र सदनको कारबाहीलाई अगाडि बढाउन सहयोग गर्नुहोस्, म अनुरोध गर्छु। मलाई लाग्छ मान्य सदस्यहरू, अब विषय प्रवेश भइसक्यो। मैले अनौपचारिक रूपमा मलाई जानकारी भएको कुरा समेत यहाँ सम्प्रेषण का रूपमा अनुरोध गरिसकेँ। सहयोग गरौँ यो सदनको कारबाहीलाई।
मन्त्रीमण्डलले यसको जिम्मा लिनुपर्दछ, प्रधानमन्त्रीज्यूले यसको सम्पूर्ण जिम्मेवारी लिनुपर्दछ, किनभने प्रधानमन्त्री मन्त्री परिषदप्रति उत्तरदायित्व हुने छ, हाम्रो व्यवस्था छ। त्यो भएर सम्माननीय प्रधानमन्त्रीज्यूले यो भ्रष्टाचारको घटनालाई सदनमा आएर सारा आम नेपाली जनतालाई सुन्ने गरी यसको तथ्य सत्य जानकारी र यो यसको बारेमा चित्त बुझाउने गरी सदनमा आएर जानकारी दिने हाम्रो दोस्रो माग रहेको छ भने तेस्रो माग यो भ्रष्टाचारसँग जोडिएको अत्यन्त डरलाग्दो, अत्यन्त गम्भीर विषयवस्तु भएको हुनाले यसको दायरामा आउने अहिलेका सञ्चार मन्त्रीज्यूबाट जुन भ्रष्टाचारको गतिविधि अगाडि बढ्यो, काम कारवाही अगाडि बढ्यो, यो काम कारवाहीलाई राजीनामा दिएर टुङ्गिन्न, यो काम कारवाहीलाई भ्रष्टाचारको कानुनी दायराभित्र लिएर आएर जबसम्म अगाडि कारवाही बढ्दैन, सभामुख महोदय, यो गम्भीर विषयमा प्रमुख प्रतिपक्षी दल अत्यन्त गम्भीर रहेको छ।
मिलेनियम च्यालेन्ज कर्पोरेसनका विषयमा अध्ययन गर्न बनेको कार्यदलले शुक्रबार अन्तिम प्रतिवेदन बुझाउने तयारी गरेको छ। सिंहदरबारमा बिहिबार बसेको कार्यदल बैठकले एमसीसीको प्रतिवेदनको अन्तिम तयारी गरेको हो। कार्यदलका सदस्य भीम रावलले अध्ययन अन्तिम चरणमा पुगेको र प्रतिवेदन बुझाउने विषयमा बुधबार टुङ्गो लाग्ने बताउनुभयो। बिहिबारको बैठकमा प्रतिवेदन अगाडि बढाउने विषयमा छलफल भएको भन्दै रावलले शुक्रबार प्रक्रिया पूरा गर्ने बताउनुभयो।
एमसीसीका विषयमा सत्तारूढ दलभित्र चर्को विरोध भएपछि केन्द्रीय समिति बैठकले अध्ययन कार्यदल गठन गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार गठन भएको कार्यदलले एमसीसीका विषयमा अध्ययन गरिरहेको छ। कार्यदलमा झलनाथ खनाल संयोजक र रावलसँगै परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली सदस्य रहनु भएको छ।
हामीले कार्यदलको प्रतिवेदनलाई अगाडि बढाउने भनेर जुन छलफल गर्दै आएका थियौँ र त्यसको मसौदा गर्ने कुरा गरेका थियौँ, आजको बैठकबाट तर हामीले अन्तिम रूप दिने निर्णय गरेका छौँ र सोही अनुरूप अहिले हामी काम गर्दैछौँ। अब त्यसलाई अन्तिम रूप दिएर हामी बुझाउने प्रक्रियामा छौँ। अन्तिम रूप दिएर बुझाउने प्रक्रियामा छौँ। हामीले भोलिसम्ममा सम्भवतः हामी त्यो प्रक्रियालाई पुरा गर्छौँ होला। धन्यवाद है।
आगामी फागुन 16 गतेदेखि 10औं अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेला 2076 हुने भएको छ। बिहिबार एभरेस्ट नेपाल कल्चरल ग्रुपले काठमाडौँमा पत्रकार सम्मेलन गरी यही फागुन 16 देखि 25 गतेसम्म काठमाडौँ, ललितपुर र पोखराको पर्यटकीय क्षेत्रमा मेला आयोजना गर्न लागेको जानकारी दिएको हो। पर्यटक कलाकारको स्वागत सत्कार नेपाली लोक संस्कृतिको आधार भन्ने नारासहित मेला आयोजना गर्न लागि आयोजकले जानकारी दिएको छ। एभरेस्ट नेपाल कल्चरल ग्रुपका संस्थापक अध्यक्ष रामचन्द्र कोइरालाले नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन मेलाले सहयोग गर्ने विश्वास गरिएको बताउनुभयो।
कुरो चाहिँ यो आर्थिक पाटोलाई पनि लिएर चाहिँ सम्बन्धित भएको प्रोग्राम हो। त्यसैले मैले केही कुराहरू यहाँ प्रेस विज्ञप्तिमा नै भनिसकेको छु। अब प्रत्यक्ष रूपले हामीले हरेक पत्रकार सम्मेलनमा चाहिँ फलानुले यसो गरेन, ढिसानुले यसो गरेन भनेर भन्दै आइरहेका थियौँ। तर योपालि चाहिँ हामीले तोकेर फलानुले गरेन भनेर चाहिँ भनेनौँ। अब यहीँ प्रश्नै देखिएछ र यो भिजिट नेपाल 2020लाई सफल बनाउनको लागि पनि यो कार्यक्रम गरिरहेको छौँ र यो कार्यक्रम चाहिँ 10औं अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेलासम्म आइपुग्दा चाहिँ सम्बन्धित निकायबाट चाहिँ उल्लेखनीय सहयोग नभएको कुरो चाहिँ यहाँ सम्पूर्ण पत्रकार मित्रहरूलाई अवगत गराउन चाहन्छौँ। र हामीले यति मात्रै भन्छौँ कि आउने दिनहरूमा उहाँहरूको आँखा खुल्नेछ र केही सहयोग गर्नुहुनेछ, जसले चाहिँ यो प्रत्यक्ष रूपमा चाहिँ पर्यटन, सांस्कृतिक पर्यटन भित्राउन चाहिँ यस्ता कार्यक्रमले ठुलो मद्दत पुग्दछ भन्नेमा चाहिँ हामीले ठानेको छौँ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले घुस मागेको अडियो सार्वजनिक भएपछि त्यसको छानबिन हुनुपर्ने भन्दै साझा पार्टीले काठमाडौँको बालुवाटारमा प्रदर्शन गरेको छ। साझा पार्टीका कार्यकर्ताले प्रधानमन्त्रीको सरकारी निवासको बाहिरपट्टि भेला भएर सञ्चार मन्त्रीको विरोधमा प्लेकार्ड प्रदर्शन गर्दै उक्त प्रकरणको निष्पक्ष छानबिनको माग गरेका थिए। प्रदर्शनमा सहभागी भएकाहरूले घुसखोर, कमिसनखोर र बिचौलियालाई जेल हाल, जनताको पैसामा कमिसन खाने मन्त्रीलाई कारबाही गर, जनतालाई हेप्ने लगायतका नारा लेखेको प्लेकार्ड बोकेका थिए।
यसको बारेमा अन्य क्षेत्रमा छुट्टै छलफल गरेको थियो।
बालुवाटार लगायत सबैतिर गुन्जियोस्। त्यही भएर भ्रष्टाचारीले चाहिँ कानुनको दायरामा ल्याउनु पर्यो, जो कोही होस्, कसैलाई पनि छुट हुनु भएन। साधारण नागरिक र मन्त्री नेता कोहीले पनि यसबाट।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले नेपाल रेडक्रस सोसाइटीलाई कानूनको दायरामा ल्याउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समितिको बैठकले रेडक्रसले धेरै अनियमितता गरे पनि कारबाही नभएको भन्दै नियमको दायराभित्र ल्याउन गृह मन्त्रालयलाई निर्देशन दिएको हो। रेडक्रसले सरकारलाई जानकारी नगराई करोडौं अनुदान लिएको र हालै भक्तपुरमा निर्माण गर्न लागेको गोदाम घर निर्माणमा व्यापक अनियमितता भएको भन्दै संसदीय समितिमा उजुरी समिति सभापति शशि श्रेष्ठले जानकारी दिनुभयो। उहाँले कानून अभावमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्न नमानेको र व्यक्ति नठगिएकाले ठगी मुद्दा लगाउन पनि नसकेको भन्ने जानकारी आएकाले रेडक्रसलाई कानूनको दायरामा ल्याउन निर्देशन दिएको बताउनुभयो।
दोलखाको प्राचीन ऐतिहासिक मन्दिर भीमेश्वर मन्दिरमा पसिना आएको छ। बिहिबार बिहान 6:45 बजेबाट मन्दिरको शिलामा पसिना आएको मन्दिरका मुख्य पुजारी काशी नारायण श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार बिहान 6:45 बजे शिलामा पसिना आएको र 8:25 बजे रोकिएको थियो। बिहिबार मन्दिरको शिलामा दायाँ तथा बायाँतर्फ पसिना आएको स्थानीय शान्त कृष्ण श्रेष्ठले बताउनुभयो। भीमसेनलाई पसिना आएमा राष्ट्रपतिले क्षमा पूजा गर्नुपर्ने चलन छ। उक्त ऐतिहासिक मन्दिरको शिलामा पसिना आएपछि अनिष्ट टार्न राष्ट्र प्रमुखले क्षमा पूजा गर्ने मान्यता अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले पूजा सामग्री पठाउनु भएको थियो। संघीय संसद अन्तर्गतको सार्वजनिक लेखा समितिले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रक्रिया अघि नबढाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको बैठकले अर्को बैठकले निर्णय नगरेसम्म सेक्युरिटी प्रेस खरिद प्रक्रिया अगाडि नबढाउन निर्देशन दिएको हो। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रक्रियामा भएका कमी कमजोरीलाई अझै गम्भीरताका साथ छलफल गर्नुपर्ने भएकाले अहिलेलाई यो प्रक्रिया स्थगित गर्न सरकारलाई निर्देशन दिएको समितिले जनाएको छ। त्यस्तै सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रक्रियाका बारेमा सार्वजनिक भएको अडियोको बारेमा पछि छानबिन हुने समितिले बताएको छ। बैठकमा सांसदहरूले सेक्युरिटी प्रिन्टिङ मेसिन खरिद प्रक्रियामा भएको भनिएको अनियमिततामा आफूहरूलाई समेत मुछेर सामाजिक सञ्जालमा आएको भन्दै आपत्ति जनाएका छन्। अर्का सांसद डाक्टर मिनेन्द्र रिजालले लेखा समितिका सांसदहरूमाथि नै कमिसन खाएको आरोप लाग्नु लेखा समितिको विश्वसनीयतामाथि नै प्रश्न उठेको बताउनुभयो। सांसद मोहम्मद इस्तियाक राईले जसरी सूचना तथा संचार प्रविधि मन्त्री बास्कोटाले सेक्युरिटी प्रिन्टिङ मेसिनमा कमिसन मागेको अडियो सार्वजनिक भएको उल्लेख गर्दै संलग्न अरू सांसदहरूको अडियो पनि सार्वजनिक गर्न चुनौती दिनुभयो।
यहाँ लेखा 74 करोड होइन, 4 अर्ब खाएर आज जर्मन कम्पनीलाई ठेक्का दिन थालेपछि स्विस एजेन्टले क्लिप बाहिर ल्याएको रहेछ। 4 अर्ब भाग परेका लेखा समिति बास्कोटा लागेका अन्य मान्यहरू भनेर यो प्रभात किशोर उपाध्यायलाई यहाँ बोलाउनु पर्यो। एक दोस्रो, अनि अर्को दोस्रो कुरा के भन्दाखेरि यो स्विस एजेन्टले क्लिप बाहिर ल्याएको छ भने स्विस एजेन्टले ल्याएको होइन, तर यो गलत सूचना यिनले दिए कि प्रभात किशोर उपाध्याय भनिने, प्रभात किशोर उपाध्याय हो कि थाहा छैन, होइन, प्रभात किशोर उपाध्याय भन्ने मान्छे नहुन पनि सक्छ, हो भने त्यो मान्छेको पहिचान यहाँबाट यो सामाजिक सञ्जालबाट हेर्नु पर्यो। त्यसो दोस्रो कुरा के भन्दाखेरि यो क्लिप एजेन्ट भनेपछि त्यो एजेन्टलाई पनि जसलाई पहिले लिएर आएर एक्सपोर्टहरू बनाएको थियो उसँग पनि सोध्नु पर्यो। यो विषयमा हामीले यसरी यसको सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा के छ भन्दा लेखा समितिको विश्वसनीयतामाथि आक्रमण हो। लेखा समितिको विश्वसनीयतामाथि आक्रमण गरेर अरू सरकार यस्ता किसिमका बदमासी अनियमितताहरूको छानबिन लेखा समितिले गर्न नसकोस् भनेर लेखा समितिलाई विश्वसनीयतामाथि आक्रमण गरिरहेको छ। यसलाई गम्भीरतापूर्वक लिनुपर्छ। एउटा व्यक्तिले गर्यो भन्दा पनि त्यो महत्त्वपूर्ण कुरा त्यस हिसाबबाट लिनुपर्छ भन्ने कुरा अनुरोध गर्न चाहन्छु।
योलाई चाहिँ इग्नोर गर्न मिलेन। म त यो सम्बन्धमा हिजो मात्रै मेलमा डकुमेन्ट तपाईँबाट समितिका सचिवबाट मगाएर पुरै स्टडी गरेर सिभिल वर्कदेखि यहाँ मुद्रण विभागले कुन क्राइटेरिया अनुसार के निर्धारण गर्यो भने स्टडी गरेर लेखेर ल्याएको, मलाई पनि भागभण्डा लागेको छ भने यो त प्रवृत्ति नै हो, तर इग्नोर गर्न मिलेन। जसले चरित्र हत्या गर्ने काम गरिया छ, जो जो सेयर गरिया छ, साइबर क्राइम छँदैछ, हामीले लेख्नु पर्यो। नत्र जो मान्य यो एउटा कुरा हो, जस्तै गोकुल बास्कोटाजीको भोइस आछ त्यस्तै ती तत्त मान्यजीहरूको भोइस सहित सार्वजनिक गरेर नाम लिनुपर्छ भन्ने मेरो माग हो। त्यो चाहिँ उम्किन पाउँदैन। र सभापतिज्यू, मेरो आग्रह छ, मुद्रण कोषका सीओ साहेबले यो स्पेसिफिकेसन सहित यो दुई पानाको लागत होइन, उहाँले के कारणले यति महँगो चाहिँ तयार गर्नुभएको छ, structure, civil work, total detail book सहित आउन भन्ने निर्देशन हुनु पर्यो भन्ने मेरो माग छ। धन्यवाद।
मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयमा विज्ञान र प्रविधि विषय मात्र पढाउने गरी विधेयक बनाउन सुझाव दिइएको छ। विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रतिनिधि सभा शिक्षा तथा स्वास्थ्य समितिमा दफाबारे छलफलका क्रममा बिहिबार समितिका सदस्यले विज्ञान र प्रविधिको मात्र विशिष्टकृत विश्वविद्यालय बनाउनु पर्नेमा जोड दिनुभएको छ। समिति सभापति जयपुरी घरतीले विधेयकमा अन्य विषय पनि पढाउने उल्लेख गरिएकामा सो हटाइएको विज्ञान र प्रविधि विषय मात्र पढाइने गरी विधेयकमा संशोधन गरिने जानकारी दिनुभयो। विधेयकमा विश्वविद्यालयमा 85% विज्ञान र प्रविधि तथा 15%मा अन्य विषय पढाइ हुने व्यवस्था गरिएको थियो।
स्तरको भन्यौँ तल, त्यसलाई किन यो प्रस्तावना नराख्ने?
किन तल
अब यो त्यो मेरो प्रस्तावना तल स्तरको तल परिभाषा पनि विश्वस्तरीय भन्नु पर्यो। हामी विश्वस्तरीय के हो भन्ने, अब हाम्रो विषय वर्ल्ड ऱ्याङ्कभित्र पर्ने विश्वविद्यालय हो भन्ने परिभाषा
त्यो त दर्शक राख्नु परेछ भने धेरै राम्रो हो सर। यो विश्वविद्यालय भनेको विश्व स्तर, त्योसित जोडिएको त हो।
किनभने त्यहाँको जनशक्ति त ग्लोबल कम्पिटिसन नथप्ने
विश्वविद्यालय भनेको
होइन, यो प्रश्न मैले अहिले पनि भनेको थिएँ नि, त्यो चाहिँ
जरुरी छैन।
हाँस उठ्ने भयो।
नि त्यति उ भएन क्या, यो शब्द नै भएन। अहिले मन्त्रीले फेरि त्यसलाई अलि जोड गर्नुभयो।
मदन भण्डारी विश्वस्तरीय विश्वविद्यालय राखौँ न नाम।
त्यसमा विश्वविद्यालय भनौँ, भोलि कामले विश्वस्तरीय हो होइन देखाउने हो नि त। हामीले त कामले देखाइसकेपछि रिजल्टले देखाउने हो। त्यस भएको हुनाले त्यो
लेख्न सकिन्छ। यो यति नै ठिक छ मेरो विचारले।
त्यो विश्व
विश्वस्तरीय उत्पादन गर्ने।
प्रतिस्पर्धात्मक जनशक्ति राख्न पर्यो नि, त्यो चाहिँ हार्वर्डसँग पनि प्रतिस्पर्धा न, त्यो पो हो त विश्वस्तरीय भनेर। अनि के भन्न खोजे
मान्य सदस्य, मैले यहाँबाट यसमा ठ्याक्कै अब यो जनशक्ति
उपयुक्त हुन्छ भन्ने कुरो छ। आशय स्पिरिट चाहिँ नि मलाई लाग्छ एउटा चाहिँ नि ह्युमन रिसोर्स हामीले चाहिँ नि प्रडक्ट गर्ने भनेको हो। त्यसैले यो उपयुक्तै जस्तो लाग्छ।
है मान्य सदस्य।
मैले हजुरलाई मैले एउटा सुविधा होस् भनेरै मान्य सभापतिज्यू धेरै धन्यवाद, मान्य सदस्यज्यूहरू सचिवज्यू। यसमा यो अहिले हामी यो यहाँ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बिहिबारदेखि रोबोटको सेवा शुभारम्भ गरिएको छ। पर्यटन मन्त्री योगेश भट्टराईले कार्यक्रमका बीच विमानस्थलमा दुई रोबोटको सेवा शुभारम्भ गर्नुभयो। पाइला टेक्नोलोजी प्रणालीले दुई रोबोट निर्माण गरी अन्तर्राष्ट्रिय विमानस्थलमा सेवा सुरु गरेको हो। नेपालकै प्राविधिक र प्राविधिक जनशक्तिबाट तयार गरिएको रोबोटले विमानस्थलको सेवालाई स्तरीय पार्ने मात्र नभई नेपाल प्रविधिको क्षेत्रमा अग्रसर भइरहेको सन्देश प्रवाह गर्न सहयोग पुग्ने देखिएको छ। भ्रमण वर्षका सन्दर्भमा नेपालका कुनै पर्यटकीय गन्तव्य, पदयात्रा लगायतको सेवाको जानकारी रोबोटले दिनेछ। नेपालमै पहिलो पटक प्रविधिको प्रयोग गरी जडान गरिएको यो रोबोटले अगाडि आउने र पछाडि जाने गतिविधि गर्छ। पर्यटन मन्त्रालय, नेपाल पर्यटन बोर्ड, नेपाल भ्रमण वर्ष सचिवालय र नेपाल नागरिक उड्डयन प्राधिकरणको प्रयासमा विमानस्थलमा रोबोट सेवा सुरु गरिएको हो। दुवै रोबोटको लागत करिब 20 लाख रहेको बताइएको छ। विमानस्थलको आगमन र प्रस्थान कक्षमा सो रोबोट राखिएको छ।
साथीहरू, नेपाल टुरिज्म बोर्डका साथीहरू, सबै पत्रकार मित्रहरू, हामीले नेपाल भ्रमण वर्षको शुभारम्भकै समयमा यसलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्थापित गर्ने कोसिस गरेका थियौँ। तर जो साथीहरूसँग यो रोबोट निर्माणको निम्ति सहमति भयो त्यो समय अलिकति ढिला भइसकेको थियो र उहाँहरूले समयमा त्यसलाई सक्ने कोसिस त गर्नुभयो तर सम्भव भएन। तर आज हामीले दुईवटा रोबोटहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्थापित गरेका छौँ। सबभन्दा पहिले म हामी सम्पूर्ण मन्त्रालयको तर्फबाट, नेपाल सरकारको तर्फबाट आजको दिनमा यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु र खुसी व्यक्त गर्न चाहन्छु कि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जो आजसम्मको नेपालको एकमात्र सञ्चालनमा आएको अन्तर्राष्ट्रिय विमानस्थल हो, यो विमानस्थल अझै प्रविधि मैत्री हुँदैछ, आधुनिक हुँदैछ र सेवा र सुविधाको हिसाबले यो प्यासेन्जरहरूलाई, यात्रुहरूलाई सेवा सुविधा दिने हिसाबले पनि उहाँहरूसँग सहयोगी बन्दै अगाडि गएको छ।
प्रहरीले काठमाडौँ उपत्यकाभित्र बसोबास गर्ने नागरिकको गोप्य ढंगले विवरण संकलन सुरु गरेको छ। विशेष गरी विदेशी नागरिकलाई लक्षित गरेर विवरण संकलन गरिएको हो। उपत्यकाभित्र बसोबास गर्ने विदेशी नागरिक शंकास्पद गतिविधिमा संलग्न पाइएपछि प्रहरी उनीहरूको विवरण संकलनमा लागेको हो। यसका लागि प्रहरीले मातहतका सबै युनिटलाई निर्देशन दिइसकेको छ। विदेशी नागरिकको बसोबास रहेको क्षेत्रका युनिटलाई बढी सक्रिय पारिएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी उत्तम सुवेदीले नागरिकको विवरण संकलन कार्य भइरहेको बताउनुभयो। लाजिमपाट, ठमेल, झम्सिखेल, महाराजगञ्ज, रानीबारी, बालुवाटार, दरबारमार्ग, केशरमहल, बौद्ध टुसाल लगायतका क्षेत्रमा विदेशी नागरिकको बसोबास बढिरहेको छ। प्रहरीका अनुसार यी क्षेत्रमा उनीहरूको गतिविधिमा पनि निगरानी राखिएको छ। बाजुरामा 4.3 रेक्टरको भूकम्प गएको छ। जिल्लाको पूर्वी उत्तरी भेगको हिमाली गाउँपालिका र हुम्ला जिल्लाको सिमानामा केन्द्रबिन्दु बनाई बुधबार राति 9:13 भूकम्प गएको भूकम्प मापन केन्द्र सुर्खेतले जनाएको छ। राष्ट्रिय सभाका सभामुख गणेश प्रसाद तिमिल्सिनाले भक्तपुरको खरिपाटी स्थित क्वारेन्टाइनमा पुगेर चीनबाट फर्किएका नेपालीहरूको अवस्थाबारे जानकारी लिनुभएको छ। सरकारले चीनबाट उद्धार गरी भक्तपुरको खरिपाटी स्थित क्वारेन्टाइनमा राखिएका नेपालीहरूको बारेमा जानकारी लिन खरिपाटी पुग्नुभएका सभामुख तिमिल्सिनाले क्वारेन्टाइन बाहिर संयुक्त सुरक्षाको कमान्डमा रहेको कन्ट्रोल कक्षबाट माइक मार्फत भित्र रहेका नेपालीसँग सीसी क्यामेराको माध्यमबाट भिडियो कुराकानी गर्नुभएको छ। कन्ट्रोल कक्षबाट उहाँले भित्र रहेका नेपालीसँग सेवा सुविधा र समस्याबारे जानकारी लिनुभएको हो। क्वारेन्टाइनभित्र रहेका नेपालीले सरकारले पुर्याएको सहयोगका लागि धन्यवाद व्यक्त गरेका छन्। माडीवासीको अति आवश्यक मागप्रति राज्यले ध्यान नदिएको गुनासो गर्दै माडी नगरपालिका 1 का वडा अध्यक्ष कृष्ण प्रसाद पौडेल सहितले आमरण अनसन सुरु गरेका छन्। वडा सदस्यद्वय शिवबहादुर कार्की र अमित लामा सहित स्थानीयले विभिन्न 7 बुँदे माग राख्दै बुधबार साँझबाट वडा कार्यालय अगाडि अनसन सुरु गरेका हुन्। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण 2076लाई पुनः संशोधन हुनुपर्ने, बाँदर झुला र अमिलियाको उचित व्यवस्थापन गरिनुपर्ने, मानव वन्यजन्तु द्वन्द्व निवारण गर्न वन र बस्तीबीच वैज्ञानिक संरचना बनाउनु पर्ने, उत्तरी सिमानामा पर्ने रिउ खोला कोरिडोरको निर्माण व्यवस्थित गरिनुपर्ने माग रहेका छन्। यस्तै लागत तथा उत्पादनको आधारमा बालीको क्षतिपूर्ति व्यवस्था गरिनुपर्ने, कसरादेखि बनकट्टा साथै बगहीदेखि बाँदर झुलासम्म बाटो पूर्ण रूपमा स्तरोन्नति गरी 24 घण्टा आवत जावतको व्यवस्था गरिनुपर्ने, माडी नगरपालिकालाई कृषि पर्यटनको हबको रूपमा विकास गर्न विशेष योजना ल्याइनुपर्ने, प्राकृतिक स्रोत साधनमा पूर्ण रूपमा स्थानीय निकायको अधिकार हुनुपर्ने माग पनि रहेका छन्। माडीवासी जनताको तर्फबाट आमरण अनसनको नाम दिइएको छ। नेपाली बजारमा पुनः सुनको मूल्यमा नयाँ रेकर्ड कायम भएको छ। बुधबारको तुलनामा पुनः बिहिबार सुन प्रति तोला 500ले बढेर 77,600मा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। तेजाबी सुनको मूल्य 77,300मा कारोबार भइरहेको छ। त्यस्तै चाँदीको मूल्य 10 रुपैयाँले बढेर प्रति तोला 915 रुपैयाँमा कारोबार भइरहेको जनाएको छ। साताको अन्तिम कारोबारको दिन नेप्से परिसूचक दोहोरो अङ्कले उकालो लागेको छ। बिहिबार 1404.48 को बिन्दुबाट कारोबार सुरु गरेको नेप्से 29.32 अङ्कले बढेर 1434.57 बिन्दुमा पुगेर बन्द भएको हो। नेप्से परिसूचक 2 वर्षकै उच्च बिन्दुमा पुगेको छ। यसअघि 2074 साल पुस महिनाको पहिलो साता 1415 को बिन्दुमा रहेको परिसूचक बिहिबार 1434.57 को बिन्दुमा पुगेको छ। उता कारोबार रकम पनि 3 अर्ब नजिक पुगेको छ। कारोबारका लागि आएका 180 कम्पनीको 58,29,000 किता सेयर खरिद बिक्री हुँदा 2 अर्ब 78 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। त्यस्तै कारोबार भएका 14 उपसमूह मध्ये 12 उपसमूह उकालो लागेका छन्। सबैभन्दा धेरै शिवम सिमेन्टले 17 करोड 2 लाख, हिमालयन डिस्टिलरी लिमिटेडले 12 करोड 22 लाख रुपैयाँ बराबरको कारोबार गरेको नेप्सेले जनाएको छ।
पाकिस्तान क्रिकेट बोर्ड अर्थात् पीसीबीले विकेट किपर ब्याट्सम्यान उमार अकमाललाई क्रिकेटमा प्रतिबन्ध गरेको छ। पाकिस्तानले भ्रष्टाचार सम्बन्धी नियम उल्लङ्घन गरेको भन्दै तत्कालबाट लागू हुने गरी अकमाललाई क्रिकेटमा प्रतिबन्ध गरेको हो। पीसीबीले अकमालले एन्टी करप्सन कोडको धारा 4.7.1 को नियम उल्लङ्घन गरेको जनाएको छ। कम्प्युटर प्रणालीको सुरुवाती चरणका आइकन ल्यारी टेस्लरको निधन भएको छ। उहाँले सन् 1960 को दशकमा सुरुमा सिलिकन भ्यालीमा काम गर्न सुरु गर्नुभएको थियो। उहाँले कम्प्युटर प्रणालीमा कट, कपी र पेस्टका आविष्कार गर्नुभएको हो। उहाँको यो खोजले कम्प्युटर प्रयोग तथा सञ्चालनलाई सहज बनाएको छ। सन् 1945 मा न्युयोर्कको ब्रोन्समा जन्मिनु भएको उहाँले क्यालिफोर्नियाको स्ट्यानफोर्ड विश्वविद्यालयमा अध्ययन गर्नुभएको हो। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले शहीद स्मारक ए डिभिजन लिग विजेता मच्छिन्द्र फुटबल क्लबलाई बधाई दिएको छ। अखिल नेपाल फुटबल संघलाई पत्र लेख्दै फिफाले मच्छिन्द्रलाई बधाई तथा शुभकामना सन्देश पठाएको हो। फिफाले क्लबको कडा मेहनत, धैर्यता र प्रतिबद्धताको कारण मच्छिन्द्रले महत्वपूर्ण उपलब्धि हासिल गरेको उल्लेख गरेको छ। यसअघि मच्छिन्द्रलाई एसियाली फुटबलले सर्वोच्च निकाय एसियन फुटबल फेडरेसनले पनि बधाई दिएको थियो। शनिबार सम्पन्न लिगमा त्रिभुवन आर्मी क्लबलाई 2 अङ्कले पछि पार्दै मच्छिन्द्रले पहिलो पटक लिगको उपाधि चुमेको थियो। साबिक विजेता एपीएफ क्लब चौथो संस्करणको दिदीबहिनी कप राष्ट्रिय महिला भलिबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। पर्वतको बेनीमा बिहिबार भएको पहिलो सेमी फाइनलमा न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै एपीएफ उपाधि नजिक पुगेको हो। एपीएफले न्यू डायमन्डमाथि 25-9, 25-15 र 25-18 को सेटमा पराजित गर्यो। मुख्य स्पाइकर प्रतिभा माली बिनाको न्यू डायमन्डले एपीएफ विरुद्ध कडा टक्कर दिन सकेन। प्रतिभा चोटका कारण कोर्ट बाहिर रहेकी छिन्। अब एपीएफले फाइनलमा नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लबको विजेतासँग खेल्नेछ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। सूचना तथा सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाको आफ्नो पदबाट राजीनामा। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रक्रिया अघि नबढाउन लेखा समितिको सरकारलाई निर्देशन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बिहिबारबाट रोबोटको सेवा शुभारम्भ। मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयमा विज्ञान र प्रविधि विषय मात्र पढाउने गरी विधेयक बनाउन सुझाव। लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार।